हे कृष्ण हे वासुदेव दैवकी नन्दन हरि नमो नन्द गोपर कुमार कृपामय श्री गोविन्द तजुपदरविन्द कुर्मय नमस्कार। हे राम कुर्मय लक्ष्य नमस्कार। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् परमानन्दमाधवम्। ॐ वन्दे पुरुषोत्तम, वन्दे पुरुषोत्तम, वन्दे। परम मङ्गलमय परात्पर अखिलेश्वर परमाराध्य भगवान श्री कृष्णको अनि राधारानीको श्री चरणमा शतकोटि वन्दन गर्दै आज मुद्गल्य गोत्रका पितृहरूको उद्धार अनि तिमिसिना परिवारले आयोजित गर्नुभएको यस श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञमा सबैभन्दा पहिलो कार्यसूची धर्म, सबैभन्दा पहिलो कार्यसूची धर्म ध्वजा उत्तोलन अथवा धर्म ध्वजन पूजनमा उपस्थित हुनुभएका हामीहरूका स्थानीय कोइराला गुरु लगायत सबै गुरुमण्डलीमा सादर प्रणाम। त्यसपछि हामीहरूका आचार्य अथवा उपव्यास गुरुजीलाई पनि म सादर प्रणाम गर्दै यहाँ उपस्थित हुनुभएका ज्येष्ठजन, मान्यजन, सम्मानीयजन अनि साथैमा हामीहरूका सर्वसम्मानीय यस तिम्सिना परिवारको भएर र यो स्थानको ग्रामवासीको भएर जसले धर्म ध्वजा उत्तोलन गरिदिनु भयो, उद्बोधन गरिदिनु भयो भागवत सप्ताह ज्ञान महायज्ञको, त्यस्ता हामीहरूका यस ग्राम निवासी आदरणीय जनलाई पनि धन्यवाद ज्ञापन गर्दछु। र साथमा आजका यहाँ उपस्थित हुनुभएका मातृशक्ति आमा, माता, दिदी, बहिनी अनि परीक्षितको स्वरूप हामीहरूका जजमान र जजमान्नी मातृशक्ति आमालाई पनि म यति ठुलो ज्ञान महायज्ञ आज जुनाई क्षेत्रमा हुन जाँदैछ, त्यसका लागि सादर धन्यवाद ज्ञापन गर्दै यहाँ आज सबैभन्दा पहिला जान्नुपर्ने विषय छ के भने नि, धर्मध्वजा किन उत्तोलन गरेका, पहिला त त्यो जान्नै पर्छ, नभए त के हुन्छ भन्दाखेरि के अनुष्ठान भयो भन्दा धर्मध्वजा उत्तोलन गरेको, किन गरेको भन्दा कसैलाई थाहा हुँदैन, होइन? त्यो जान्नु पर्दछ अरे। त्यही भएर सबैजना एकैछिन धर्मध्वजाको विषयमा हामी जान्दछौँ। एक मिनट शान्त भएर सबैजनालाई बसिदिनुहुन्छ अथवा शान्त भइदिनुहुन्छ भन्ने म अनुरोध गर्दछु। बस्नु पर्दैन। के भनिन्छ भने नि, जान्नुपर्ने विषय धर्मध्वजा भनेको के हो अनि भागवतमै चाहिँ धर्मध्वजा किन? हेर्नुहोस्, शास्त्रमा भनिन्छ धर्मं भजस्व सततं यज लोकधर्मान् सेवस्य साधु पुरुषान् जहि कामतृष्णा अन्यश्च दोषगुणचिन्त्यनमासु मुक्त्वा सेवा कथा रसमहो नितरां पिबत्वम्। यो संसारमा नि त हामीहरूले धर्मको अनुसारले चल्नु अरे, बुझ्नुभयो? नभए हामी जस्तै यो देह धारण गर्ने हाम्रा जस्तै सन्तान पशुका पनि हुन्छन् अरे, कुकुरका पनि झाउरा हुन्छन्, हाम्रा पनि सन्तान हुन्छन्। चराको पनि गुण हुन्छ, हाम्रो पनि घर हुन्छ। हामी पनि सुत्छौँ, उनीहरू पनि सुत्छन्। आहार निद्रा भय मैथुनानि सामान्यमेतत् पशुभिर्नराणाम्। हामी पनि खान्छौँ, उनीहरू पनि खान्छन्। तर के भनियो भने नि हामी मान्छे भएर संसारमा आउनु परेको चाहिँ धर्मो हि एको यदिको मनुष्य अधर्मेण हीन पशुभिः समान। यदि धर्मलाई उल्लङ्घन गरेर एउटा कपासको केस जति पनि अघि बढ्छौँ भने हामीहरूलाई पशु भन्न सन्तले देरी गर्नु भएन, किनभने धर्मेण हीन पशुभिः समान। त्यही भएर हामी मान्छे भएर जिउन सिकौँ भन्ने अनुष्ठान हो। हामीहरूलाई मान्छे भन्न सिकाउँछ। त को होस् भन्दा म मान्छे हुँ परिचय दिन्छ नि त। नभए त हामी पनि सुत्छौँ, पशु पनि सुत्छ। यति धेरै दिमाग भएर, यति धेरै बुद्धिजीवी भएर संसारमा आउनु परेको किन? के सन्तानलाई जन्म दिन मात्रै हो त? के घरै मात्रै बनाउन हो त? के सम्पत्ति कमाउन हो त? होइन। धर्मो हि एको यदिको मनुष्य अधर्मेण हीन पशुभिः समान। तिमी मान्छे हो भने धर्मका बाटामा हिँड है भन्ने आज्ञा गर्नुहुन्छ। त्यही भएर पहिलो कार्यसूची धर्म ध्वजा हो। बुझ्नुभयो? सबैभन्दा पहिलो अनुष्ठान यो धर्मको हो, यो ज्ञानको अनुष्ठान हो, यो वैराग्यको अनुष्ठान हो। त्यही भएर सबैभन्दा पहिला हामी धर्म ध्वजाका तल उभिएर यो अनुष्ठानलाई प्रारम्भ गर्ने। सबैभन्दा पहिला धर्म भजस्व सततम्। हजार काम छोडेर धर्मको कार्यमा अघि बढ्नु अरे। नभए नि यो संसारमा आउने धेरै छन्, जाने धेरै छन्, तर कसै कसैले इष्टाम हानेर यो धरतीबाट गए, कसै कसैले इष्टाम हानेर गए। किनभने श्रीमन्त शङ्करदेव, माधवदेव गुरुहरूले, हामीहरूका यो धरतीका यो क्षेत्रका गुरुहरूले सन्देश दिनुभएको छ, जार नाम ख्यात भैला भारत बरिक। यो भारतवर्ष भन्छौँ नि, रुखको नाम होइन भक्तवृन्द। भारतवर्ष भन्छौँ, माटाको नाम होइन, पानीको नाम होइन। तपाईँ र म जस्तै एउटा व्यक्ति यो धरतीमा आयो र आफ्नो नाम इष्टाम हानेर गयो भारत भन्ने। हेर्नुहोस् मान्छेले के के थोक गर्न सक्दो रहेछ, के गरी गर्छ त त्यसले? के सन्तान उत्पन्न भएर उनको नाम भारत भएको हो? राम्रो घर बनाएर हो त? मिठो खाएर हो त? होइन। किन त भन्दा धर्मो हि एको यदिको मनुष्य, धर्मले गर्दा आज उनलाई जान्दछौँ। त्यही भएर यो अनुष्ठान हामीहरूको यति विशाल अनुष्ठान हो कि सबैभन्दा पहिला धर्मको अनुष्ठान गर्ने। बुझ्नुभयो? त्यही भएर धर्मका विषयमा धेरै कुराहरू छन्, कति भन्नु थोरै हुन्छ। तरुण कालत हृदयत मने धरी एक मने तपोवने आराधिला हरि हरि। हरिको आराधना जसले गर्छ त्यो यो संसारमा अमर बनेको छ। त्यही भएर यो धार्मिक अनुष्ठान सबैभन्दा पहिलो अनुष्ठान धर्म ध्वजा। जान्नुपर्छ नि, फेरि भनेर मात्रै हुँदैन। धर्मध्वजाको अनुष्ठान किन भएको आमा, के हो धर्मध्वजा भनेको भन्यो भने बालकले तिनलाई बुझाइदिन सक्नुपर्छ। चार पाँच थोक भने एकै थोक बुझाइदिनु भयो भने पनि बालकले बुझ्दछन्। एकै थोक भए पनि बुझाउनु पर्छ। कसैले सोधे, आमा भागवतमा पहिला के भयो भन्दा धर्मध्वजा उत्तोलन भयो। अनि सोधे फेरि, आमा धर्मध्वजा भनेको के हो भनेर सोधे भने तिनलाई बुझाउन जान्नु पर्दछ, अनि मात्रै उनको धर्मप्रतिको आस्था बढ्दछ। त्यही भएर जान्न परम आवश्यक छ। र हे भक्तवृन्द, धेरै पनि बोल्दिनँ, धेरै छ अझै होइन। 7 दिनसम्म हामीहरूले यिनै कुराहरू भागवतका विषयले, भागवतका माध्यमले, सत्सङ्गका माध्यमले श्रवण गर्न पाउनेछौँ। र।
धेरै लामो नगरिकन सबैजनालाई एकैछिन यहाँ आएर धर्मका तल उभिदिन हात जोडेर अनुरोध गर्दछु। सबैजना एकछिन आइदिनुहोस् न। यहाँ धर्मध्वजा छ, यसका तल उभिदिनु, कृपा हुन्छ अरे। बुझ्नुभयो? भगवान श्री कृष्णले नि महाभारतको युद्ध थाल्ने भन्दा अगाडि यसै गरी सबैलाई बोलाएर धर्मका पक्षमा छौ भने आओ भन्नुहुन्थ्यो अरे। अनि अर्जुनका रथमाथि ठोक्नु भएको थियो किलो, तिमीहरूको आशीर्वादले यो युद्धमा मान्छे छैनन्, तर जित्छौँ हामीहरूले, किन भन्दा धर्मका पक्षमा छौ भने आओ भन्नुहुन्थ्यो। त्यही भएर भगवान श्री कृष्णले महाभारतमा यही ध्वजा उत्तोलन गर्नुभयो। हनुमानजी हुनुहुन्छ, ओम छ होइन? ओम हनुमानजी यसरी ध्वजा लगाउनुहुन्थ्यो। हामी धेरै छैनौँ, 18 अब्ज हुनेछन् उता, तर हामी धेरै छैनौँ। तर जति पनि धर्मका पक्षमा छौ आओ छेउमा भनेर बोलाउनुहुन्थ्यो। त्यो ध्वजा तल उभ्याउनु भयो। प्रार्थना गर ईश्वरलाई, विजय पक्का छ। धेरै चाहिँदैन धर्ममा जित्नका लागि, थोरै पनि धेरै हुन्छ। बुझ्नुभयो? त्यही भएर आउनुहोस् सबै भएर धर्मध्वजाको तल बसेर एउटा प्रार्थना गरौँ। हामीहरूको यो भागवत महापुराणले पितृ तरुन्, हामीहरूको यस भागवत महापुराणले जन जनको चेतनामा हरिको प्रवाह होस्, भक्ति ज्ञान अनि वैराग्यको धारा हामीहरूको हृदयमा लहरियोस्, यही कामना गर्दै आउनुहोस् सबैले भएर धर्मध्वजालाई नमस्ते गरेर अनि यो अनुष्ठान प्रारम्भ गरौँ।
11 बज्यो। यहाँ ध्वजा उत्तोलन गर्दै हुनुहुन्छ।
भगवते वासुदेवाय धीमहि प्रद्युम्न अनिरुद्धाय नमः सङ्कर्षणाय च। যার রাম কৃষ্ণ নাম নামে ভব সিন্ধু তরি, পাবে পরম পদ পাপী যত। সদানন্দ সনাতন হেনয় কৃষ্ণ কখদা উপাখা করুঁ হৃদয়ত। राम उपाखा করুঁ হৃদয়ত। बोलिए भागवत भगवान की हे भक्तवृन्द, अब हामीहरूको यहाँभन्दा अघिल्ला कार्यसूचीहरू हामीहरूका यस स्थानका अध्यापक हुनुहुन्छ जीवन उपाध्यायज्यू, उहाँले जुन सञ्चालन गर्नुभयो यति राम्रा तरिकाले र उहाँलाई म हात जोडेर धन्यवाद ज्ञापन गर्दछु।
जय हो।
सबैजनाले हात थपडी बजाइदिनु न राम्रो। त्यही भएर उहाँलाई म धन्यवाद ज्ञापन गर्दै र अब यहाँभन्दा अगाडि साना साना कन्याहरूलाई अगाडि सारिदिनु र कन्या पूजा। त्यहाँपछि अर्को एउटा कुरा भन्छु है, आजदेखिबाट नि धर्मध्वजा भयो नि होइन, घरभित्र होइन आँगनमा भयो। किन भएको भन्नु त? किनभने हामीहरूको सबैको यो अनुष्ठान भयो आजदेखि। यो कुनै घरको अनुष्ठान रहेन, राजहुवा हुन्छ अरे। किनभने उहाँको कति ठुलो विचार, म पहिला त यो विचारलाई पनि धन्यवाद दिन्छु। उहाँले आफ्ना मात्रै पितृ तार्नुहुन्थ्यो भने नि घरभित्रै पनि त्यति धेरै अनुष्ठानहरू छन् हामीहरूको वैदिक सनातन धर्ममा, घरभित्रैबाट पनि पितृलाई मुक्ति दिलाउन सकिन्छ। तर उहाँको इच्छा मेरा साथमा यो गाउँ निवासीको पनि उद्धार होस्, कल्याण होस्, सबैको हृदयमा भगवानको विषयमा भक्ति जागोस् भनेर यो अनुष्ठानलाई बरु खर्च लागे लागोस् भनेर घरभित्र होइन घर बाहिर लगाउनु भयो। यो अनुष्ठान हामी सबैको हो। र यहाँ केहीको पनि कमी हजुरहरूले हुन दिनुहुने छैन, केहीको पनि कमी। काहीँ नाच्नुपर्ने क्षेत्र आउँछ भने नाचिदिनुहोस्, काहीँ ढोग्नुपर्ने क्षेत्र आउँछ भने ढोगिदिनुहोस्, काहीँ फुल चाहिन्छ, काहीँ माला चाहिन्छ। यस्तो नबनाउनु कि यो परिवारलाई हामीहरूले मात्रै भागवत लगाएको मालै पुगेन जस्तो, दुबो पुगेन जस्तो नहोस्। घर घरबाट, घर घरबाट यो अनुष्ठानलाई कसरी हुन्छ? तनले, मनले, हृदयले, वचनले साथ दिएर यो अनुष्ठानलाई राजा हुवा विशाल भागवत महापुराण हुनुपर्छ अरे। किनभने नि भागवत भनेको भगवान हो, अनि भगवान गाउँमा आएपछि केहीको कमी राख्नु हुँदैन अरे, सम्पूर्ण हुनुपर्छ। त्यही भएर यो अनुष्ठानलाई हामीले सबैले मिलेर, काहीँ निम्तो पुगेको छैन भने मैले अहिले निम्तो गरेँ, किनभने भागवतमा बोलाउनु पर्दैन। र सबैले भएर आएर यो अनुष्ठानलाई विशाल अनुष्ठान बनाऊ। यो भागवतलाई जनमानसको चेतनामा हरिको सञ्चार गर्ने अनि विश्वजनीन चेतनामा अग्रसर हुने यो भागवत महापुराण हो। त्यस्तो अनुष्ठान हामीहरूले यसलाई बनाउनेछौँ। र त्यसैको साथमा अब मेरो जुन वक्तव्य छ थोरै थियो तर धेरै लामो भने त्यसका लागि क्षमा याचना गर्दै मैले आफ्नो वाणीलाई यहीँ विराम दिएँ।